झुटको पट्टी लगाइरहँदा इतिहास मौनताको भित्तोमा अडेस लगाइरहेछ। म बारम्बार सोध्छु किन सुके आफ्नै चिन्तनको मुहान सपना देख्ने आँखाहरूमा। म बारम्बार सोध्छु किन सुके आफ्नै चिन्तनको मुहान सपना देख्ने आँखाहरूमा। आँसुको तालमा डुबेको छु म, काखरित्तो पारेको भूमि अनि मृत्यु र हिटलरका अनुहार बोकेका दूतहरूले पवित्रताको किस्साहरू क्याम्पमै भित्र जलाइरहेछन् र आक्रोशमा हिंसामा उतारू हुँदै एक हुल मान्छे डराइरहेछ अनि सबको थुप्रोमा बसेर खिस्स आनन्दको हाँसो हाँसिरहेछ। प्रतीक्षा गर्दा गर्दै समयले मलाई मौनताको गर्भमा निदाउन पुग्नुको अर्थ सोधिरहेछ। स्वतन्त्रताको नाममा लुटाएको सपनाको विरोध गरिरहेछ, उद्देश्यलाई भेटिरहेछ, सिङ्गो भूगोलमाथि नै घात गरिरहेछ, मेरो स्वाभिमानमाथि कुठाराघात गरिरहेछ अनि स्वार्थका रङ्गमञ्चमा खेल खेलिरहेछ। अनि यहाँ म भने एउटै जिउँदो इतिहास लेख्न नसकेर समयहीन मूर्ति भएर बाँचिरहेछु। म यसरी थकित भएको छु कि, म यसरी उकुस मुकुस हृदयमा बोकेर बाँचिरहेको छु कि, म यस्तो अशक्त भएको छु कि यदि हिजोको इतिहास आज यति कुरूप बन्छ भन्ने जस्तो लागेको भए म इतिहास कोर्ने नै थिइनँ। हिजोको इतिहास आज यति कुरूप बन्छ भन्ने जस्तो लागेको भए म इतिहास कोर्ने नै थिइनँ। म इतिहास।
उद्घोष गरेर जानुभयो। आवाज सहितका शीर्षकको कविता रहेको थियो। अनिल कोइराला, उहाँ मकवानपुर बहुमुखी क्याम्पसबाट हुनुहुन्थ्यो प्रतियोगी कविको रूपमा। र प्रतियोगी कविको रूपमा युसेस बर्तौला, उहाँ किन उपस्थित हुनुहुन्थेन? उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला युसेस बर्तौला। र अझै पनि कोही प्रतियोगी हामीसँग भएका प्रतियोगी दर्ता कविताहरू अहिलेका लागि शहीद प्रति शीर्षकको कविता पनि हामी माझमा छ। कविता आइपुग्यो। अनिस गिरी हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्न जस्तो लाग्यो। र अब हामी केही अप्रतियोगी सृजनाहरू सुन्नेछौँ र अप्रतियोगी रूपमा विनोद तिमल्सिना अगाडि आइदिनुहोला, उहाँको मुक्तक हामी सुन्दैछौँ।
हाम्रो सुताई होइन, ठुला बडाका सुताईलाई सुकला भन्दछ। आकर्षित गर्ने वस्तुलाई कला भनिन्छ। ठुला बडाका सुताईलाई सुकला भन्दछन्, आकर्षित गर्ने वस्तुलाई कला भन्दछन्। ताल मिलाएर नाङ्गै नाचिदिनु भयो भने यो के हो? ताल मिलाएर नाङ्गै नाचिदिनु भयो भने हिजो आज यसलाई, हिजो आज यसलाई क्या असल कला भन्दछ। ताल मिलाएर नाङ्गै नाचिदिनु भयो हिजो आज यसलाई क्या ताप त्यस्तै पग्लन्छ है, तरल त्यस्तै पग्लन्छ जस्तो ताप हुन्छ, तरल त्यस्तै पग्लन्छ जस्तो ताप हुन्छ, वस्तु जस्तो हुन्छ त्यस्तै त्यसको नाप हुन्छ। तरल त्यस्तै पग्लन्छ जस्तो ताप हुन्छ, वस्तु जस्तो हुन्छ त्यस्तै त्यसको नाप हुन्छ। नेपालमा राजनीतिको कब्जा लाग्दा के हुन्छ? नेपालमा राजनीतिको कब्जा लाग्दा दिल्लीको त्रिफलाले पेट साफ हुन्छ। नेपालको राजनीतिमा कब्जा लाग्दा दिल्लीको त्रिफलाले पेट साफ हुन्छ। झुटो भए भनौँ यो झुटो। अब अर्को यो रमाऊ रमाऊ खुबै विदेशी परस्त भएर रमाऊ, रमाऊ रमाऊ खुबै विदेशी परस्त भएर रमाऊ, समाऊ समाऊ सत्ता स्वादको लागि पराईको पाप, समाऊ समाऊ सत्ता स्वादको लागि पराईको पाप। उसको मतलब साध्य हुनासाथ एक दिन भन्ने छ, उसको मतलब साध्य हुनासाथ एक दिन भन्ने छ। के भने? जाऊ जाऊ हाम्रो लक्ष्य यो, जाऊ जाऊ
उहाँले सुनाउनुभयो साहित्यकार विनोद तिमल्सिना, उहाँलाई धेरै धेरै धन्यवाद छ। र फेरि पनि अप्रतियोगी आफ्ना सृजनाको साथमा हुनुहुन्छ विश्वनाथ सञ्जेल, उहाँलाई अगाडि आमन्त्रण गर्छु। विश्वनाथ सञ्जेल
पच्छ पच्दैन मलाई थाहा छैन, मैले आफ्नो कुरा भने त्यसपछि मुक्तक वाचन गर्छु। कति फुट्छौ अब त जुट भनेकोमा, कति फुट्छौ अब त जुट भनेकोमा, भोका नाङ्गा गरिबलाई उठ भनेकोमा, कति फुट्छौ अब त जुट भनेकोमा, भोका नाङ्गा गरिबलाई उठ भनेकोमा, यो सरकारले मलाई फाँसीकै सजाय सुनाउँदैछ, यो सरकारले मलाई फाँसीकै सजाय सुनाउँदैछ, बलात्कारी हत्यारालाई कुट भनेकोमा, बलात्कारी हत्यारालाई कुट भनेकोमा। दोस्रो मुक्तक छ। राखेर बन्द कोठाभित्र ताला उपहार पठायो, राखेर बन्द कोठाभित्र ताला उपहार पठायो, कहिले खुकुरी कहिले भाला उपहार पठायो, राखेर बन्द कोठाभित्र ताला उपहार पठायो, कहिले खुकुरी कहिले भाला उपहार पठायो, हदैसम्मको दया देखाएर उसले ममाथि, हदैसम्मको दया देखाएर उसले ममाथि, शिर काटेर माला उपहार पठायो, शिर काटेर माला उपहार पठायो। अन्तिम छ एउटा। जीवनका अप्ठ्यारा ती भिर काट्न सक्नुपर्छ, जीवनका अप्ठ्यारा ती भिर काट्न सक्नुपर्छ, समय र परिस्थितिको जन्जिर काट्न सक्नुपर्छ। तपाईँ यस्तो क्रान्तिपुत्र जन्माउनुहोस् अब, तपाईँ यस्तो क्रान्तिपुत्र जन्माउनुहोस् अब, जसले शोषक र सामन्तीको शिर काट्न सक्नुपर्छ, शोषक र सामन्तीको शिर काट्न सक्नुपर्छ। धन्यवाद, नमस्कार।
सञ्जेलका सृजना हामीले सुनिसकेका छौँ। अब जनार्दन खनाल हामी माझमा हुनुहुन्छ। जनार्दन खनाल अगाडि आई आफ्ना रचना वाचन गरिदिनुहोला।
घाम लागिरहेछ लाखौँ लाखौँ सुख र दुःखमा लोक लागिरहेछ। छिक्यो बेला जब सकलमा निष्कास्य फाली हेतल उठेर पृथ्वी तीन भित्ता उचाली। हेतल उठेर पृथ्वी तीन भित्ता उचाली। यी भनाइहरूबाट यहाँ आज उपस्थित हुनुभएका तमाम महानुभावहरूमा म जनार्दन खनालको तर्फबाट साहित्यिक अभिवादन। मेरो कविताको शीर्षक छ चल्दैन सृष्टि पनि। ठुला पौरखले कमाई गरिँदै गर्ने सदा पालन, आफ्ना सन्ततिकै निमित्त दिनहुँ गर्ने कठै चिन्तन। मेरा सन्तति कोही दुखी नबनुन् हाँसी खुसी भइरहँ, सच्चा मानव भई सुकर्मी हुन गई अझै अगाडि बढौँ। हुर्काउँदै पढाउँदै पनि तिमी सतमार्ग देखाउँदै, राम्रा कार्य सिकाउँदै पनि तिमी सद्भाव दर्शाउँदै। हाम्रा संस्कृतिका विधान जति छन् नैतिक शिक्षाहरू, शिक्षा जीवन जिउने जति कला यस्तै अनेकौँहरू। पिता नै पहिलो गुरु भयो भो पाठशाला घर, जान्नै पर्ने जति सिक्यौँ विविधका होला भनी सुन्दर। पिता जन्म दिने र पोषण पनि गर्ने सदा दिनदिन, आफू नै परिवार सन्ततिप्रति चिन्ता लिने छिनछिन। होला शान्ति र उन्नति तर पनि बाबा बिनाको घर बिग्रेका कति छन् ती सन्ततिहरू हुँदै नहुँदा भर। पिता नै नहुँदा कतिजनाहरू हेप्ने कति हो कति, कोही दुष्ट समाजका खलाहरू चेप्ने कति हो कति। आफ्ना सन्ततिका मुहार मलिनो देख्दा हुने दुखित, आफ्ना सन्ततिका मुहार हँसिलो देख्दा हुने हर्षित। नाना रोग र भोक शोक सहँदै छोरा र छोरीप्रति सारा जीवन अर्पणै गरिदिने दुःख सहेरै अति। बाबा नै नभए यो सृष्टि क्रम के यो चक्र नै चल्छ र, आशा नै नगरे हुँदैन जन हो पिता बिनाको घर। आमा धरती सरी पिता गगन हौ चाहिन्छ दुवै पनि, यो धरती बलिलो हुँदैन रसिलो चल्दैन सृष्टि पनि। यो धरती बलिलो हुँदैन रसिलो चल्दैन सृष्टि पनि। छन्द भएको भएकोमा क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। पिताको महिमा उहाँले व्यक्त गर्दै जानुभयो आफ्ना रचना मार्फत। साहित्यकार जनार्दन खनाल उहाँलाई धेरै धेरै धन्यवाद छ। र आफ्ना प्रतियोगी सृजनाहरू वाचन गर्ने क्रममा यतिखेर दीपक गौतम हामी माझमा हुनुहुन्छ, उहाँलाई आफ्नो रचना वाचनका लागि अगाडि आग्रह गर्दछु।
कमाएको छ मान्छेले सम्पत्ति जसरी कमाएको छ, यसरी कमाएको छ, खोज्दैन किन कसरी कमाएको छ। नमस्कार, अभिवादन। आज हुन त मलाई रचना वाचन भनिएको छ, मैले एक मिनट समय बढी लिन खोजेँ। नेपाली लेखक सङ्घले शहीद सप्ताहको अवसरमा यो कविता प्रतियोगिता जुन आयोजना गरेको छ, यसको लागि म व्यक्तिगत रूपमा र झरना साहित्यिक परिवार मकवानपुरको अध्यक्षको नाताले पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन त नेपाली लेखक सङ्घ पछिल्लो समयमा जिल्लामा शाखा गठन भएको हो जस्तो लाग्छ। 2 वर्ष यता अलिकति सक्रियता मैले देखिरहेको छु। मैले यहाँ गजल मञ्च मकवानपुरका अध्यक्ष लगायत हाम्रो विभिन्न संस्थाका अध्यक्षज्यूहरू पनि देखिरहेको छु। मैले विश्वनाथजीकै कुरामा आयोजना गर्दै यहाँहरूले पत्र पठाउने क्रममा विभिन्न संस्थाहरूलाई सम्झाउनु भएको छ, सम्झाउनु भएकोमा धन्यवाद। र आउँदाखेरि कम्तीमा यहाँ पनि सम्झिदिनु भयो भने झन् बढी राम्रो हुन्छ भन्ने पनि म सुझाव दिन चाहन्छु। र म एउटा गजल वाचन गर्न चाहन्छु। गजल यस प्रकार छ। सुरक्षा आशा नगर भो न्याय हराएको देशमा, सुरक्षा आशा नगर भो न्याय हराएको देशमा, कसैको भर नपर भो न्याय हराएको देशमा, छोरी तिमी मबाटै असुरक्षित पनि हुन सक्छौ, छोरी तिमी मबाटै असुरक्षित पनि हुन सक्छौ, धेरै नजिक नसर भो न्याय हराएको देशमा, कसैको भर नपर भो न्याय हराएको देशमा। सुशासनका नारा लाउँदै देश लुट्छ सरकारले, सुशासनका नारा लाउँदै देश लुट्छ सरकारले, आँखामा छारो नछर भो न्याय हराएको देशमा, कसैको भर नपर भो न्याय हराएको देशमा। बरु म तिमीलाई भेट्न उतैतिर आउला प्रिय, बरु म तिमीलाई भेट्न उतैतिर आउला प्रिय, बेसीतिर नझर भो न्याय हराएको देशमा, कसैको भर नपर भो न्याय हराएको देशमा। अन्तिम शेर। दरबारभित्रको सिंहले परेवाको मात्र शिकार गर्छ, दरबारभित्रको सिंहले परेवाको मात्र शिकार गर्छ, ब्वाँसाहरू नडर भो न्याय हराएको देशमा, सुरक्षा आशा नगर भो न्याय हराएको देशमा, कसैको भर नपर भो न्याय हराएको देशमा। धन्यवाद।
जानुभएको छ। र अब फेरि अर्को अप्रतियोगी रचनाको साथमा हामी आमन्त्रण गर्दैछौँ अगाडि मकवानपुरी साहित्यकार कवयित्री अनिता नेउपानेज्यूलाई।
नमस्कार सम्पूर्णमा। एउटा कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक हो अडिएको एउटा तस्बिर। अडिएको एउटा तस्बिर कविता। जब तिमी छुट्यौ दिलको राजा।
एकाएक झरे आँसुको थोपा आफ्नै अंजुलीहरूमा। शीतले भिजाएको बिहान र आँसुसँगै भिजेको आँखाको रिदम यसै यसै झन् सुन्दर लाग्यो, झन् प्रेमी भयो, झन् मायालु भएर उभियो। जब तिमीले अङ्गालोमा बेरेर बिदाईको हात हल्लायो अनि म एक्लो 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 भएँ। बाटोहरूले किमी नापे, मान्छेहरूले जिन्दगीको यात्रा गरे, थाहा पाइन म कहाँ थिएँ र कहाँबाट कहाँसम्म हुँदैछ मेरो यात्रा। मन तिमीसँगै गएपछि शरीरले काम नगरेको पक्का हो। शरीर र मन आखिर फरक फरक नहुन्। भन्नेहरूले अनेक भने होलान्, सुन्नेहरूले अनेक सुने होलान्, देख्नेहरूले अनेक देखे पनि होलान्, हेर्नेहरूले अनेक हेरे होलान्। म भने दौडिरहेको गाडीको पहिलो सिटमा बसेर तिमीसँग संवाद गरिरहेको थिएँ। थाहा थिएन अबको यात्रा कसरी तय हुन्छ। आँखामा एउटा चित्र आएर उभिएपछि आफू सधैँ कहाँ आफू हुन पाइँदो रहेछ र। आँखामा एउटा चित्र आएर उभिएपछि आफू सधैँ कहाँ आफू हुन पाइँदो रहेछ र। अचेल सोच्दैछु म तिमीमय भएकी छु र मेरो जिन्दगीको यात्रा तिम्रो दिलसम्म हुनेछ। मेरो प्रिय पात्र, के तिमीलाई मन्जुर छ मैले तय गरेको यात्रा? धन्यवाद।